सर्भिस पाइन्छ। अनि अहिले चाहिँ हाम्रो भर्खर ओपनिङ अफर छ साउन महिनाभरि। अनि यो चाहिँ यो देखाइदिन्छु म। यो चाहिँ हाम्रो अफरमा छ है।
I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि अनि सन्चै नै छु होइन। अनि आज हामी कहाँ जान लाग्यो, के गर्नु जान लाग्यो, कस्तो ठाउँमा जान लाग्यो भनेर तपाईँहरूलाई अगाडि थम्बनेल हेरेर नि तपाईँ थम्बनेल टाइटल हेरेर नि तपाईँले थाहा पाइसक्यो होला होइन। आज चाहिँ हाम्रो दिदीहरूको पार्लर आज ओपन हुन लाग्यो है। हामी त्यसैले आज हामी जाँदैछु टक्कसँगले। अनि पार्लरको नाम चाहिँ इन्स्टा ब्युटी सलन छ है पार्लर नाम चाहिँ। अनि त्यो पार्लर चाहिँ कहाँनिर छ भन्दाखेरि अब टक्कसँगले चक्रपथ भन्दा अलिक अगाडि छ है। हामी आज त्यतैबाट जाँदैछु। त्यो लोकेसन तपाईँहरूलाई देखाउनु देखाउनु जान्छु है। अब चाहिँ हामी जानुपर्ने पहिला गाम्चा जानुपर्ने हुन्छ टक्कसँगले। अनि गाम्चा गरे अनि भाइले लुगासुगा लगाएर चाहिँ हामी त्यतैबाट निस्किनु पर्ने हुन्छ। अनि ठ्याक्क हामी त्यहाँ झर्ने बेला टक्कसँगले त्यहाँबाट भिडियो अन गरेर हामी टक्कसँगले जान्छ है त। हस्, हाम्रो चाहिँ पार्लरमा ठ्याक्कै हामी आइपुगिसक्यो है। हाम्रो दिदीको पार्लरमा चाहिँ हामी चाहिँ अनि अघि भर्खर गाडी चढेर आएको। हाम्रो पार्लरको यहाँ नाम हेर्नु सक्नुहुन्छ है, इन्स्टा ब्युटी सलन छ हाम्रो पार्लरको दिदीको नामको चाहिँ। हाम्रो त्यहाँ माथि पनि देखाइदियो बाबु, माथि चाहिँ अलिकति आएर देखाउन, अलिकति आएर देखाउनु, त्यहाँ देखाउनु, त्यहाँ अगाडि पोस्टरै छ है। हजुरहरूले टक्कसँग अघि मैले झुकेर चाहिँ चक्रपथ भनेर पारिनी भन्नु थालेँ, चक्रपथ भने यता वारिनी चक्रपथ अगाडि छ है। अनि चक्रपथ भन्दा अलिक वारिनी छ कि, अघि त मैले पारी भनेँ नि त अघि नै भिडियो बनाउँदाखेरि त्यो बिर्सेर त्यतिकै मुखबाट आयो अरे। अनि अलिक चक्रपथ भन्दा अलिक वारिनी छ है। अब चाहिँ हामी टक्कसँगले भित्र जान्छौँ। भित्रबाट देखाउने बेला तपाईँलाई अब अगाडि अब भित्रबाट देखाउने बेला हामी टक्कसँग जाँदैछ है, सबै भित्र जाँदैछ है। यहाँ अगाडि पोस्टर पनि छ टक्कसँग दिदीहरूको त्यो नामको पोस्टर पनि छ है, इन्स्टा ब्युटी सलन टक्कसँग यहाँ पनि हेर्न सक्नुहुन्छ है टक्कसँगले। अनि यो भित्र चाहिँ हामी जाँदैछ है। भित्र दुई तलामा माथि छ टक्कसँगले। अगाडिबाट तपाईँहरू त्यो झुकिनुहुन्छ भने यहाँ पोस्टर पनि टाँसेछ टक्कसँग। बाबु पोस्टर देखाएको है, पोस्टर पनि छ है। अनि यहाँ ब्याङ्क पनि छ, यो ब्याङ्क पनि, ब्याङ्कको ठ्याक्कै हल्का माथि हो, एक तला माथिमा टक्कसँगले हामी त यहाँ पनि छ हेर्नु होला। अब आइसक्यो हामी चाहिँ यहाँ पनि छ टक्कसँगले। हामी चाहिँ अब भित्र पस्नुपर्ने दिदीहरूले टक्कसँग चाहिँ। अनि यहाँ चाहिँ यो चाहिँ अफिस, हजुर यो चाहिँ अफिस हो है भेनाजुको हजुर। अनि यहाँ चाहिँ सबै कुराहरू हुन्छ। यहाँ भित्र पनि देखाइदियो बाबु, भित्र अहिले सबै कुराहरू हुन्छ। त्यो त्यति मलाई थाहा छैन के के हुन्छ भनेर चाहिँ है। अनि यहाँ पनि टक्कसँगले हेर्नु के के हो यो, के के गर्ने मलाई त्यो थाहा भएन। बाबु अगाडि आइज त। अनि हामी चाहिँ अब अगाडि जाँदैछ है टक्कसँगले। बिल्डिङहरू टाँसेर सबै राम्रो बनाएको थियो, सबै देखाउँ, यहाँ माथि पनि देखाउँ दाजु टक्कसँग सबै देखाउनु। अनि अर्को पनि यहाँ ठुलो चाहिँ यहाँ चाहिँ हो है, हुँदैछ यहाँनिर। यहाँ चाहिँ मेकअप भइरह दिदी पनि हुनुहुन्छ, सबैजना देखाइदियो। सो गाइस, अब चाहिँ हामी रिबनहरू काट्ने होइन, केकहरू काट्ने अब सुरु हुँदैछ। मान्छेहरू त्यति साह्रो मान्छेहरू आएको छैन, त्यही पनि अब काट्नु सुरु भइसक्यो है। रिबन चाहिँ काटिसकेको छ। हामी चाहिँ अलिक ढिलो भएर गल्ती भयो, रिबन काटेर अब भित्र गएर केक काट्नु लाग्छ रिबन चाहिँ।
हाम्रो के काम केटा
यता हेर्दा रे यता ओइ, कस्तो गर्छ।
सबैको होस् होइन। हामी चाहिँ यो Insta beauty training centre opening हुँदैछ। हाम्रो उहाँ सुषमा श्रेष्ठ, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदेश सदस्य जितेर आउनुभएको। हाम्रो आजको
Come back. Come back.
सबै बच्चाहरूलाई दिनु, बच्चाहरूले पाउन सक्छ।
ल तिमीहरू दुईजना यता बस त। ओइ त कालो भयो पछाडि आइज। खै
म लिएर मान्छे
भाउजू तपाईँ त कति गोरो देखेर आज।
हेर्नु न, मलाई त कालो भएछ नि त।
यहाँ चाहिँ गिफ्ट दिनको लागि सबैजना दिदी आन्टी फुपूहरू सबैजना हुनुहुन्छ है। बुकेहरू यता हुनुहुन्छ। रेखा त फुपू चाहिँ एकदम राम्रो देखेको छ आज। खै के लाग्यो है, यसलाई त कालो कालो देखेको क्या, राम्रो लागेको छ। अनि आन्टीको चाहिँ के छ, आन्टी खाना हाल्नु ल let's go let's go let's go.
Mummy दिदीलाई
Excuse me sister, let's go. Excuse me.
ल भिडियो उयो गर्नु थाल्नु भयो।
आमा ल ल हिँड्नु हिँड्नु हिँड्नु। मैले चाहिँ माइकै युज गर्नुपर्ने भयो गाइसहरू है। ल मेरो बहिनीको gift thank you so much भनेर भन्नुभयो हात्तीले। ल अर्को कस्तो
एकदम रमाइलो लागिरहेको छ, एकदम रमाइलो लागिरहेको छ। एकदम राम्रो, एकदम राम्रो,
सोचेको राम्रो,
एकदम धेरै सोचेको भन्दा पनि राम्रो।
कस्तो लाग्यो तिमीलाई पार्लर?
एकदम राम्रो। कस्तो अब?
बोल न, कस्तो लाग्यो पार्लर?
राम्रो राम्रो, एकदम राम्रो।
राम्रै छ।
यता दिदी चाहिँ रुनु भएको क्या हल्का हल्का इमोसनल भएर खुसीको आँसु झरेछ। सबैजना रुनु भएको खुसीको आँसु धेरै, जति रुयो त्यति खुसी। अहिले चाहिँ के यहाँ चाहिँ जति रुयो त्यति खुसी हो कि। यता हेर्दा यसको करेला कहाँ ठेडी गरेर बिगार त्यसै
मलाई केही भएको छैन, मलाई त केही भएको छैन। हजुर, लड्डु दुइटा।
एउटा। के?
मैले गुवामे खाएको।
मैले लड्डु खाएको छैन, केक चाहिँ खाएको 3 चोटि।
अब मैले उता सकिसकेँ।
5 चोटि। मैले 10 चोटि खाएको, 10 चोटि खाएको मैले।
उताबाट ल चाहिँ सरप्राइज। ल नानीहरू बस्छ त, मजाले बसेर हामी यहाँ कुरा गर्नु, भिडियो गरेर। ल।
अनि गिफ्ट लुकेर होला नि त, लुकेर दिनु लाग्यो गिफ्ट है। ल ल त। हजुर के बोल? म चाहिँ सबैजनालाई क्वेसन सोधिरहेको छु, यो पार्लर कस्तो लाग्यो, खानेकुराहरू कस्तो लाग्यो भनेर। सुरुदेखि चाहिँ बहिनीलाई भन्छु।
हेलो।
कस्तो लाग्यो तपाईँलाई पार्लर?
पार्लर एकदम राम्रो लाग्यो, राम्रो छ।
Thank you. भन्नु, पार्लर कस्तो लाग्यो हजुरलाई?
पार्लर एकदम राम्रो लाग्यो, एकदम राम्रो लाग्यो कि पार्लर।
हजुरलाई?
म त आएको आइगर्छु, हजार चोटि आएको आइगर्छु यो पार्लरमा।
हजुर काम गर्ने भनेको यो पार्लरमा हो त, आउनु परेन त।
म पनि 100 चोटि आउँछु।
यस्तो खुसी भयो हाम्रो बहिनीलाई, यसलाई त के नसोध्नु।
धेरै राम्रो छ, सबैजना आउनु होला।
भिजिट गरिदिनु होला। कस्तो लाग्यो?
राम्रो, ब्युटिफुल।
हजुरलाई कस्तो लाग्यो? तँलाई कस्तो पार्लर कस्तो लाग्यो? दिदी हजुरलाई है पार्लर कस्तो लाग्यो, कस्तो ठाउँ, यस्तो अहिलेसम्म तपाईँले नेपालमा यस्तो पार्लर देख्नु भएको छ?
देखेको थिएन, एकदम राम्रो लाग्यो, खुसी लाग्यो होइन। अब यसरी नै सधैँभरि राम्रो देख्न पाऊँ।
हजुर पनि आउनुहुन्छ हुँदैन?
आउँछु।
फुपू तपाईँलाई कस्तो लागिरह, दिदीहरू प्रगति गरे आज होइन, कस्तो लागिरह भन्नु?
हाम्रो इन्टरभ्यू लिनु लागेको हो।
हजुर।
खुसीको त कुनै सीमै छैन बाबु। मेरो छोरीहरूले के भन्थ्यो भने सानो सानोमा पनि हामी त पार्लर सिक्ने हो, अनि पार्लर सिकेर हामी त पार्लर खोल्ने हो मम्मी भनेर भन्थ्यो। अनि म पनि अनि यिनीहरूले यसो गरी भन्छन्, भोलि पर्सि यिनीहरूले पार्लर खोल्छन् होला मेरो नानीहरू ठुलो भएपछि, नानी दुःख गरेर सक्छौ खोल्नु भनेर भन्थेँ मैले। यिनीहरूले दुःख गरेर मैले जे होस् मैले सङ्घर्ष गरेको, हामीले सङ्घर्ष गरेर चाहिँ नानीहरूले चाहिँ प्रगति गरेको देखेर अब भनौँ न, अब हामीले दुःख, हाम्रो दुःख हामीले नानीहरूलाई जुनसुकै दुःखमा पनि हामी आत्तिएन, मेरो नानीहरूले गर्छ यस्तो कामहरू भनेर हामी आत्तिलो भएर बसेका थियौँ र अहिले गरेर पनि देखाए, धेरै खुसी छु नि त म त। म त खुसीको त कुनै सीमै छैन नि। मेरो छोरीहरूले ठुल्ठुलो प्रगति गरेको छ, अझ योभन्दा ठुल्ठुलो प्रगति हुन सकेको होस्। छोराछोरीले गरेको प्रगतिमा बाबुआमा खुसी नहुने त को छ र बाबु? म त धेरै खुसी छु।
फुपूलाई चाहिँ?
म पनि धेरै खुसी छु नानीहरूले प्रगति गरेकोमा होइन। अब नानीहरूले यतिसम्म प्रगति गर्नुहुन्छ भनेर तर मैले सोचेको थिइनँ, हामीले सोचेको भन्दा पनि बढी नानीहरूले गरेर देखाए, तर धेरै खुसी छु म। खुसीको त सीमा नै रहेन। त्यसै कारणले अझसम्म पनि अब आउँदो समयमा पनि धेरै राम्रो भएर कामहरू चलेको होस्, राम्रोसँगले नानीहरूले अझै प्रगति गर्दै गरेको होस् भन्ने चाहन्छु। हस् त।
दिदी, अनि हजुरको पार्लर आज ओपन भयो, हजुरको पार्लरमा के के पाइन्छ होला?
हाम्रो चाहिँ सामान पाइने भन्दा नि सर्भिस पाइन्छ। अनि अहिले चाहिँ हाम्रो भर्खर ओपनिङ अफर छ साउन महिनाभरि। अनि यो चाहिँ यो देखाइदिन्छु म। यो चाहिँ हाम्रो अफरमा छ है सबै। अनि हजुरहरूले चाहिँ यो ओपनिङ अफरमा आफ्नो मौकाको फाइदा उठाउनु होला। हाम्रो चाहिँ नेल, हेयर अनि फेसियल, हाइड्रा फेसियलहरू अनि त्यसपछि ल्यासेस अफर छ। सो हजुरहरू आउन सक्नुहुन्छ। अनि हजुरहरू रेगुलर आउनुभयो भने 7वटा हजुरहरूले सर्भिस गर्नु भइसकेपछि चाहिँ हाम्रो चाहिँ एउटा फ्रीमा सर्भिस पाउनुहुन्छ हजुरहरूले।
उहाँ चाहिँ हजुरको साथी हो दिदी?
हामी चाहिँ सानैदेखिको सँगै पढ्ने, हामी बच्चैदेखिको एउटै स्कुलमा पढ्ने साथी। अनि आज चाहिँ सलुनको ओपनिङ थियो। सो हामी चाहिँ कति 10 वर्षपछि भेट्यौँ है, 10 वर्षपछि हामी चाहिँ भेटेको।
अनि हजुरलाई चाहिँ कस्तो लागिरहेको आफू साथीले?
म चाहिँ एकदम एक्साइटेड छु। म अब यो अफरको सदुपयोग गर्नेवाला छु होइन। आज चाहिँ त्यस्तै भइहाल्यो। जे होस्, आउनु होला, हजुरहरू पनि सपोर्ट गर्नुहोस् मेरो साथीलाई।
हस्, आजको लागि चाहिँ सो यति नै भिडियो हुन्छ होला है।